को इतिहास त्यहीँनिर चाहिँ सबै कुरा जोडिन्छ। त्यस कारणले खास गरी आजभन्दा करिब करिब 250 वर्ष अगाडि चाहिँ मगर समुदायहरू आफ्नो राज्य सत्ता सञ्चालन गरिरहेका थिए। तर 200 वर्षको कालखण्डमा गोर्खा राज्य विस्तार सँगसँगै नेपालको अथवा मगरात राज्यको चाहिँ अन्तिम राजा मानसिंह खड्का मगरलाई हत्या गरिसकेपछि अथवा उनको चाहिँ राज्य खोसिसकेपछि मगरको राज्य समाप्त गर्ने काम गरियो। र यो सँगसँगै मगर जातिहरू विशेष गरी आफ्नो राज्य गुमाउँदा गुमाउँदै सँगसँगै उनीहरूले राज्यको विभेदकारी नीति बन्यो। राज्यको चाहिँ कुनै पनि समुदाय मेट्नको लागि अथवा कुनै पनि समुदाय मेट्नको लागि अथवा हराउनको लागि चाहिँ त्यो जातिको चाहिँ भाषा मेटिदिनुपर्छ भन्ने नीतिको साथमा तत्कालीन अवस्थामा विशेष गरी 1910 को मुलुकी ऐनलाई तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यो मुलुकी ऐनमा चाहिँ भाषा बोल्ने, मातृभाषा बोल्ने अधिकार छैन। तपाईँहरूले पूजा गर्ने अथवा खास गरी पश्चिमतिर पूजा गर्ने, पश्चिमका मगर समुदायले पूजा गर्ने, गाई काटेर पूजा गर्ने मगरको मौलिक संस्कृति हो। तर त्यो त्यसरी त्यसलाई चाहिँ वर्जित गरियो। त्यति मात्र नभएर मगरले अवलम्बन गरेको संस्कार संस्कृतिहरूलाई त्यसलाई चाहिँ निराकरण अथवा त्यसलाई अन्त्य गर्न, त्यसलाई हटाउनको लागि चाहिँ त्यसलाई बन्देज गर्ने काम गरियो। मगर लगाउने वेशभूषाहरू आज मैले जाडो भएको कारणले मैले कम लगाएको छु, बोकेर आएको छु, तर मैले भाङ्ना मात्र लगाएको छु। आज थुप्रै दिदीबहिनीहरूले चाहिँ पूर्ण ड्रेस लगाउनु भएको छ। यो हामीले लगाउने वेशभूषाहरू चाहिँ लगाउन बन्देज गरियो। त्यति मात्र होइन, मगरहरूले लेखेका मगरको इतिहासहरूको विषयमा मगरहरूले लेखेका अग्रजहरूले लेखेको किताबहरू एकाएक रातारात जलाउने काम गरियो। र त्यति मात्र होइन, मगरहरूलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ पठाउने काम गरियो। भर्ती, ब्रिटिस भर्तीको नाममा अथवा इन्डिया आर्मीको भर्तीको नाममा नेपालका मगर समुदाय लगायतका नेपाल आदिवासी जनजातिको चाहिँ छोराछोरीलाई चाहिँ भाडाको तत्त्व बनाउने काम गरियो, बेच्ने काम गरियो। अथवा त्यसबाट चाहिँ विभिन्न खालका रोयल्टी लिएर चाहिँ हाम्रा युवाहरूलाई चाहिँ जनशक्तिहरूलाई विदेशमा बेच्ने काम गरियो। यो सबै षड्यन्त्र के थियो त भन्दाखेरि मगर जातिको जनसङ्ख्या घटाउने, मगर जातिको राज्यको, मगर जाति राज्यको मूलधारभन्दा बाहिर पार्ने र मगर जातिले बोल्दै गरेको चाहिँ भाषा अवलम्बन गरेको संस्कृति रहनसहनको त्यसको अन्त्य गर्दै यहाँ कुनै जाति विशेषको, कुनै धर्म विशेषको राज्य सत्ता सञ्चालन गर्ने जुन राज्य शासकहरूको कुटिल चाल र योजना थियो, त्यो योजना स्वरूप आज मगर समुदायहरू चाहिँ क्रमशः राज्यको मूलधारभन्दा बाहिर पर्दै गए। उनीहरूका भाषाहरू खोज्ने काम गरियो, उनीहरूको संस्कृतिहरूलाई बन्देज गर्ने काम गर्यो, उनीहरूको रहनसहनलाई चाहिँ मान्यता नदिइसकेपछि क्रमशः उनीहरू चाहिँ एउटा संस्कार संस्कृति भाषा हराएको एउटा समुदायको रूपमा कालान्तरमा जाँदै गइसकेपछि खास गरी 1998 नेपालभन्दा बाहिर सिक्किममा, विशेष गरी 2000 नेपालमा 2012 सालमा गुल्मीको भार्सेमा मगरहरू चाहिँ अब मगरको भाषा छ, मगरको संस्कृति छ, मगरको वेशभूषा छ, संस्कृति यो रहनसहन छ, यसको संरक्षण प्रवर्धन र यसको विकासको लागि अब मगरहरू एक हुनुपर्छ, अब हामी सङ्गठित हुनुपर्छ, हामी एकता हुनुपर्छ भनेर 2012 सालमा हाम्रा अग्रजहरूले गुल्मीको भार्सेमा चाहिँ केही जिल्लाका मगरहरू चाहिँ जमघट भएर पहिलो भेला गरे। र यो कालान्तर हुने गएछ 2013 सालमा भेला भएको छ। त्यसै गरी 2013 सालपछि 2015 सालको त्यति बेलाको आम निर्वाचन पछाडि खास गरी राजा महेन्द्रको शासकीय कुको कारणले गर्दाखेरि मगरहरूले फेरि त्यहाँ विस्थापित भएर 2028 सालमा काठमाडौँमा फेरि अर्को भेला गरिएको छ। त्यसै गरी 2039 सालमा, 2038 सालमा बुटोलमा, पश्चिमाञ्चल क्षेत्रको बुटोलमा चाहिँ भेला गरिएको छ। र त्यो भेलाबाट चाहिँ त्यहाँ पहिलो चाहिँ तदर्थ समिति चाहिँ गठन गरिएको छ अथवा तत्कालीन अवस्थामा तदर्थ समिति गठन गरेर त्यहाँ उक्त तदर्थ समितिले 2039 साल फागुन 15 र 16 गते तनहुँको दमौलीमा चाहिँ नेपाल मगर सङ्घ अहिलेको नाममा तत्कालीन अवस्था लाङ्गाली परिवार सङ्घको नामबाट पहिलो राष्ट्रिय महाधिवेशन गरेर मगर सङ्घको विधिगत रूपमा सुरुवात भएको यो संस्थाको आज हामी थुप्रै, यो संस्थाले थुप्रै वसन्तहरू पार गरेको छ, थुप्रै काँचुलीहरू फेरेको छ, थुप्रै हाम्रा होनहार चाहिँ हाम्रा अग्रजहरूले आहुति दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म यो सन्दर्भमा उहाँको नाम स्मरण गर्न चाहन्छु। विशेष गरी चाहिँ हाम्रा अग्रजहरू संस्थापक अध्यक्ष हाम्रो हेमबहादुर पुन मगरको हामीले अगाडि हामी यहाँ तस्बिर देख्न सक्छौँ। त्यसै गरेर हाम्रो त्यसभन्दा पछाडिका अध्यक्ष कविराज पुन मगर उहाँ स्वर्गवास भइसक्नु भएको छ। त्यसपछि त्यति बेलाको संस्थापक अर्का सचिव जयबहादुर हिटान मगर चाहिँ अहिले हाम्रो बीचमा हुनुहुन्न, उहाँ पनि स्वर्गवास हुनुभएको छ। त्यसै गरी संस्थापक महासचिव सुरेश आले मगर अहिले हामीसँग जीवित हुनुहुन्छ र उहाँहरूले स्थापना गरेको मगर संघ त्यसै गरी दोस्रो अधिवेशनबाट स्वर्गीय कविराज पुन चाहिँ अध्यक्ष बन्नुभयो। तेस्रो अधिवेशनबाट मानदोष राणा मगर चाहिँ त्यसको अध्यक्ष बन्नुभयो। त्यसै गरी चौथो अधिवेशनबाट, पाँचौं अधिवेशनबाट, छैठौं अधिवेशन र सातौं अधिवेशन र चारवटा अधिवेशनबाट स्वर्गीय गोरेबहादुर खपाङ्गी मगर चार कार्यकाल अध्यक्ष बन्नुभयो र त्यसपछि उहाँको पनि दुःखद निधन भइसकेको छ। त्यसपछि गोरेबहादुर खपाङ्गी पश्चात क्याप्टेन हेमबहादुर बुढाथोकी मगर अध्यक्ष बन्नुभयो। क्याप्टेन हेमबहादुर बुढाथोकी मगर पछि नवौं महाधिवेशनबाट जगबहादुर थापा मगर अध्यक्ष बन्नुभयो। त्यसै दशौं राष्ट्रिय महाधिवेशनबाट महेन्द्र थापा मगर अध्यक्ष बन्नुभयो भने 11औं राष्ट्रिय महाधिवेशनबाट नवीन रोका मगरको अध्यक्षतामा भएको निर्वाचित भएको कार्यकालमा म महासचिवको रूपमा काम गरिरहेको छु भने हामी अहिले मगर संघ केन्द्रीय समिति सोही 11 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको समिति क्रियाशील भएको यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। यो मैले किन भनिरहेको छु भने कम्तीमा मगर संघको यो जिल्लाको अधिवेशनमा जाने हामी प्रतिनिधिहरू, जिल्लाको अधिवेशनमा जाने हामी प्रतिनिधि पर्यवेक्षक साथीहरूले यति मगर संघ केन्द्रीय समितिको इतिहासको विषयमा यति कुरा जान्न जरुरी छ। त्यसकारण यो विषयलाई तपाईँहरूले महत्त्वको साथमा बुझ्न जरुरी छ। त्यसकारणले गर्दाखेरि म यहाँहरूलाई यो कुरा राखेको। त्यसकारणले यहाँहरूले यो कुरालाई आत्मसात गर्नुहुनेछ, मनन गर्नुहुनेछ र भोलिको दिनमा तपाईँहरूले गाउँपालिका नगरपालिकामा गएर आफ्नो क्षेत्रमा गएर यो कुरा राख्दाको लागि सहज हुनेछ भनेर मैले यो कुरा राखेको छु। र यो सँगसँगै आज मगर संघ मैले अघि नै भने 73 दोलखा जस्तै 73 र 73 जिल्लामा चाहिँ यो चाहिँ मगर संघको शाखाहरू, जिल्ला शाखाहरू चाहिँ क्रियाशील छ। त्यति मात्र नभएर नेपाल मात्र नभएर विदेशमा पनि यसले 24वटा देशमा यसले चाहिँ आफ्नो शाखाहरू विस्तार गरेको छ। करिब करिब यहाँ चाहिँ करिब करिब 350 भन्दा करिब करिब 350 भन्दा बढी यसका स्थानीय तहहरू चाहिँ यसका चाहिँ क्रियाशील छन्। यसका चाहिँ 6वटा भातृ संस्थाहरू अब यसमा क्रियाशील छन् भने विशेष त आबद्ध संस्थाको रूपमा चाहिँ हामीले मगर बुद्ध सेवा समाज जो धार्मिक मगर संघको, नेपाल मगर संघको एकमात्र धार्मिक आबद्ध संस्था हो नेपाल मगर बुद्ध सेवा समाज, त्यो आबद्ध छ भने यस्ता थुप्रै अरू चाहिँ सङ्घ संस्थाहरू पनि यसको मातहतमा क्रियाशील भएको यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र यो सँगसँगै मगर संघ एउटा आज एउटा विशाल वृक्षको रूपमा चाहिँ एउटा यो स्थापित भएको छ। यसलाई चाहिँ हामीले फलाउने फुलाउने र यसको मगरहरूको आम घर दैलोसम्म यसको सञ्जाल, यसको सङ्गठन, यसको चाहिँ विस्तार गर्ने कुरालाई चाहिँ तपाईँहरूले योजना बनाएर अगाडि बढ्नुहुनेछ। त्यो यहाँहरूसँग म अपेक्षा गर्न चाहन्छु। यति राखिसकेपछि म यहाँ सबैलाई भन्न चाहन्छु, अब मगर संघको सङ्गठनलाई हामी कसरी चाहिँ हामीले गाउँ बस्तीमा पुर्याउनलाई हामी अब तत्पर हुन जरुरी छ भन्ने कुरालाई म थोरै जोड्न चाहन्छु। विशेष गरी मगर संघ, मगर समुदाय, यो मगर जातिको यो चाहिँ साझा संस्था अथवा यो साझा सभ्यतालाई आत्मसात गरेर चाहिँ क्रियाशील भएको मगर संघलाई अब हामीले प्रत्येक मगरको घर आँगनमा चाहिँ जहाँ मगर त्यहाँ मगर संघ भन्ने नारालाई आत्मसात गर्दै हामीले प्रत्येक मगरको घर बस्तीमा चाहिँ मगरहरूलाई पुर्याउनको लागि अब मगर संघ जिल्ला समिति दोलखाको चाहिँ अब कार्यनीतिक योजना बन्न जरुरी छ। त्यो योजनालाई कार्यान्वयन गर्नको लागि चाहिँ अब चाहिँ मगर संघ जिल्ला समिति नवनिर्वाचित अथवा निर्वाचित हुनेछ, नयाँ बन्नेछ। त्यो नयाँ यो योजनालाई चाहिँ कार्यान्वयन गर्न हामीले आफ्नो योजना तय गर्नेछौँ। त्यो योजना तय गरिसकेपछि त्यस पश्चात फेरि बन्ने समितिले त्यो योजना चाहिँ कार्यान्वयन गर्नेछ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीले मगर संघ केन्द्रीय समितिले एउटा नीतिगत रूपमा निर्णय के गरेका छौँ भने अब सबै मगरहरू मगर संघको साधारण सदस्य बन्नेछन्। अब सबै मगरहरू मगर संघको साधारण सदस्य बन्नेछन् 100 रुपियाँ तिरेर। त्यसै गरेर अनि अब सबै मगरहरूलाई सम्भव भएका सबै मगरहरूलाई चाहिँ मगर संघको हामी आजीवन सदस्य बनाउनेछौँ। त्यसपछि त्यतिमा त्यो भइसकेपछि अब उसको क्रियाशीलता, उसको लगानशीलता, उसको लगाव र उसको प्रतिबद्धतालाई आत्मसात गरेर मूल्याङ्कन गरिसकेपछि अब हामीले अधिकतम मगरहरूलाई हामी क्रियाशील गर्नेछौँ, मगर सङ्घमा आबद्ध गर्नेछौँ र उसलाई चाहिँ नेपाल मगर सङ्घको क्रियाशील सदस्य बान्नेछौँ। मगर सङ्घले 3 प्रकारको सदस्यको जुन योजना बनाएको छ, त्यो सदस्यको योजना बनाएर तपाईँहरूले अब घर बस्तीमा मगर सङ्घको चाहिँ सदस्यहरूलाई वितरण गर्न तपाईँहरूले अब योजना बनाउनु हुनेछ। त्यसले एउटा त मगर सङ्घको सङ्गठनलाई यसले मजबुत बनाउनेछ भने अर्को यो सँगसँगै मगर सङ्घको चाहिँ आर्थिक सबलीकरणलाई पनि यसले चाहिँ थप टेवा पुर्याउनेछ। त्यसकारणले यो योजनालाई चाहिँ तपाईँहरूले आफ्नो कार्ययोजनाभित्र बनाउन जरुरी छ, यो यहाँहरूलाई भन्न चाहन्छु। यो सँगसँगै मगर सङ्घले विभिन्न खालका चाहिँ योजनाहरू कार्यक्रमहरू बनाउने गरेमा हामीले अब 2078 सालमा राष्ट्रिय जनगणना हुँदैछ। हाम्रो पूर्व अध्यक्ष वीरबहादुर शिरीषले यो कुरालाई तपाईँहरूको बिचमा राख्नु भएको छ, तर म विस्तारमा भन्न चाहन्न, मात्र के भन्न चाहन्छु भने 2077 सालमा अबको यो वैशाखभन्दा पछाडि 2077 सालमा मगर सङ्घले आफै राष्ट्रिय जनगणना गर्नेछ। मगर सङ्घले आफै राष्ट्रिय जनगणना गर्ने भएको हुनाले अब बन्ने जिल्ला समिति दोलखाले त्यो छुट दोलखालाई हुने छैन। म यो कारणले त्यो कारणले मगर सङ्घ दोलखामा मैले मगरको जनसङ्ख्यालाई मैले तथ्याङ्क लिन सकेन भन्ने छुट दोलखालाई हुने छैन। त्यसकारणले म साथीहरूलाई भन्न चाहन्छु, अहिले नयाँ बन्ने साथीहरूले आत्मसात गर्नुपर्ने कुरा भने मैले हाम्रो कार्य समितिको पहिलो योजना 2077 सालमा एक वर्ष लगाएर त्यसमा चाहिँ विशेष गरी चाहिँ पहिलो 8 महिनाभित्र चाहिँ जिल्लाभरिको मगरको जनसङ्ख्या पहिलो जनसङ्ख्या लिइनेछ। पहिलो मगर जातिभित्र कतिजना चाहिँ एसएलसी पास अथवा एससी पास, कतिजना चाहिँ हाम्रो +2 पास, कतिजना ब्याचलर पास र कतिजना तपाईँको डिग्री होल्डर भनेर चाहिँ त्यो शिक्षाको तथ्याङ्क लिनेछ भने उसको आय स्रोतको कुरा समेत लिइनेछ भने कति वर्षमा हाम्रा मगर जातिहरू अथवा मगर समुदायभित्र विभिन्न पार्टीमा लागेका मगर जातिको चाहिँ राजनीतिक चेतनाको सुद्धा तथ्याङ्क सङ्कलन गर्नेछ। त्यो सँगसँगै हामीले अब 2078मा राष्ट्रिय जनगणना गर्ने नेपाल सरकारको तथ्याङ्क विभागबाट आउनेछ। त्यति अवस्थामा आउँदाखेरि चाहिँ हामीले नामको ठाउँमा के लेख्ने, धर्मको ठाउँमा के लेख्ने, हाम्रो संस्कृति ठाउँमा के लेख्ने लगायतको विषयमा सुद्धा मगर सङ्घ जिल्ला समिति यो दोलखाले चाहिँ आफ्नो कार्ययोजना बनाउनेछ। त्यो योजना बनाउनलाई हामीले उपयुक्त खालका हाम्रो एउटा खाका तयार गर्दैछौँ। त्यो खाका तपाईँहरूले अबको 3 देखि 4 महिनाभित्र तपाईँहरू सम्पूर्ण खाका पाउनुहुनेछ। त्यो खाका पाइसकेपछि तपाईँहरूले गाउँपालिका, नगरपालिका, वडा समितिलाई चाहिँ तपाईँहरूले परिचालन गर्नुपर्ने हामीले योजना बनाएका छौँ। सोही अनुसार तपाईँहरूलाई पनि रणनीति बनाउन जरुरी छ। म यहाँलाई यो राख्न चाहन्छु। अर्को हामीले यो 2000 यो 77-78 को अवधिमा चाहिँ मगरहरूलाई चाहिँ हामीले किन मगरहरू पछाडि परे, के कारणले मगरहरू चाहिँ यो देशको दोस्रो दर्जाको नागरिक भए? के राज्य मात्रै प्रमुख विषय हो? राज्यको विभेदकारी नीतिले मात्रै मगर समुदाय पछाडि परेको हो या हाम्रो पनि केही कमी कमजोरी छ? यो विषयमा अब मगर सङ्घमा समीक्षा हुन जरुरी छ। हो, हामीले भनिरहेका छौँ, मगर सङ्घको दस्तावेजले बोलिरहेको छ, देश विभेदकारी भयो, देश अन्याय अत्याचारी भयो, जसले गर्दाखेरि हामीलाई चाहिँ राज्यको मूलधारबाट बाहिर बनाएर चाहिँ दोस्रो दर्जाको नागरिक रूपमा चाहिँ मगर समुदायलाई बनायो भन्ने हाम्रो दस्तावेजले बोल्छ। तर यो बोल्दै गर्दाखेरि के हामी शिक्षामा हामी सचेत छौँ? के हामी चाहिँ हाम्रो आर्थिक स्थितिमा हामी मजबुत छौँ? के राजनीतिक सबलीकरणमा, राजनीतिक सशक्तिकरणमा हामी चाहिँ के हामी सशक्त छौँ अथवा हामी सामाजिक सशक्तिकरणको हिसाबले हामी के मजबुत छौँ भन्ने विषयमा समीक्षा गर्न जरुरी छ। त्यो समीक्षाको योजना अब दोलखाली मगरहरूले पनि गर्न जरुरी छ। त्यो यहाँ सबैलाई राख्न चाहन्छु। त्यो खालको योजना यहाँहरूले बनाउनु हुनेछ। र यति राखिसकेपछि मगर सङ्घले विशेष गरी चार खम्बे नीति बनाएको छ। मगर सङ्घको गाउँपालिका, नगरपालिका समितिमा काम गर्ने साथीहरूले, वडापालिका समिति, वडा समितिमा काम गर्ने साथीहरूले, जिल्ला समितिमा काम गर्ने साथीहरूले यो मगर सङ्घको चार खम्बे नीति चाहिँ सबैले बुझ्न जरुरी छ। म सबैलाई भन्न चाहन्छु, यो नेपाल मगर सङ्घको चार खम्बे नीति हामीले चाहिँ सबैले बुझ्न जरुरी छ। पहिलो कुरा, मगर समुदायभित्र चाहिँ शिक्षाको कमी छ। हामी शैक्षिक हिसाबले अहिले हाम्रो सचिव सहसचिव चाहिँ हाम्रो टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तर आज धेरै मगर समुदायहरू चाहिँ अचेत छन्। हाम्रा छोराछोरीहरू चाहिँ शिक्षाको चाहिँ तपाईँको चाहिँ पहुँचभन्दा धेरै पछाडि छ। त्यस कारणले गर्दाखेरि अब मगर समुदायहरू चाहिँ अबको 10 वर्षभित्र मगरको प्रत्येक घरमा कम्तीमा +2 देखि ब्याचलर पाससम्मको चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू बनाउन सकिएन भने हामी 21औं शताब्दीको मगर बन्न सक्दैनौँ। त्यस कारणले अब यसलाई आत्मसात गरेर अब यसलाई आत्मसात गरेर मगर सङ्घले अब शिक्षा सम्बन्धी एउटा नीति बनाउनु जरुरी छ। शिक्षा सम्बन्धी सोझो सामान्य अर्थमा बुझ्ने कुरा के हो भने चाहिँ हामीले भन्न भनेका छौँ, मातृभाषामा शिक्षा आर्जन गर्न पाउनुपर्छ भनेका छौँ। त्यो रणनीतिक योजना हाम्रो छँदैछ, त्यो योजना हामी छोड्दैनौँ। तर त्यो सँगसँगै हामीले आज जुन चाहिँ यो खस आर्य भाषामा चाहिँ जुन चाहिँ खस नेपाली भाषामा जुन यो शिक्षा दिइएको छ अथवा चाहिँ नेपाल सरकारले लिएको चाहिँ शिक्षाको चाहिँ जुन करिकुलम अथवा पाठ्यक्रम अनुसार जुन शिक्षा दिएको छ त्यसलाई भरपूर रूपमा अब मगर समुदायले उपयोग गर्नेछ। त्यसको लागि चाहिँ मगर सङ्घको एउटा नीति के बन्न जरुरी छ भने अब प्रत्येक घरमा प्रत्येक बाबुआमाले, प्रत्येक बाजे बज्यैले हाम्रा छोराछोरी आफ्ना नाति नातिनीहरूलाई चाहिँ कम्तीमा ब्याचलर अथवा कम्तीमा बिए पास, कम्तीमा स्नातक पाससम्म चाहिँ अब गराउनु पर्ने छ। त्यो चाहिँ नीतिगत रूपमा हामी निर्णय गरेर अगाडि बढ्नेछौँ। अनि यो बढिसकेपछि अब हाम्रा छोराछोरीहरूलाई चाहिँ हामीले चाहिँ रोजगारतिर अथवा नेपालका सरकारी जागिरतिर, नेपालका चाहिँ विभिन्न खालका चाहिँ अवसरमा चाहिँ हामी यही स्वदेशमै हामीले चाहिँ अवसर सिर्जना गरेर यही नै हामीले चाहिँ हाम्रा छोराछोरीहरूलाई चाहिँ हामीले यही व्यवसायी र अथवा रोजगारी बनाउनेछौँ। त्यसकारणले म यहाँ सबैलाई भन्न चाहन्छु, आज मगर समुदायको शिक्षाको स्थिति हेर्दाखेरि अत्यन्तै नाजुक छ, अत्यन्तै नाजुक छ। हिजो साँझ पनि केही सल्लाह भएको थियो। मैले सामान्य कुरा भन्न चाहन्छु, खास गरी 100 जना नेपाली मध्ये 65 जनाले आफ्नो नाम लेख्न सक्छ। 100 जना नेपाली मध्ये जम्मा 65 जनाले आफ्नो नाम लेख्न सक्छ। सामान्य साक्षरता दर भनेको चाहिँ नेपालको 65% हो। तर 100 जना मगरमा 73 जना चाहिँ 74 जना चाहिँ मगरहरूले आफ्नो नाम लेख्न सक्छ। भने मैले यहाँसँग म किन जोडिरहेको छु भने मगरहरू चाहिँ सामान्य साक्षरता दर चाहिँ राम्रो छ, मगर समुदायभित्र सामान्य साक्षरता दर चाहिँ राम्रो छ। त्यस कारणले गर्दाखेरि यो साक्षरता दर चाहिँ के छ भने म यहाँ सबैलाई भन्न चाहन्छु, यो साक्षरता दर के छ भने चाहिँ मगर समुदायमा मैले भनेको 100 जनामा 65 जना चाहिँ नेपालीहरूमा चाहिँ सामान्य साक्षरता दर 65% छ भने मगर समुदायभित्र चाहिँ 74% छ। यो राम्रो छ। तर अब खास गरी चाहिँ यो 12 कक्षा पास गर्ने अथवा +2 पास गर्नेको सङ्ख्या हेर्दाखेरि चाहिँ 100 जना नेपालीमा जम्मा 31 जनाले मात्र 12 कक्षा पास गर्छ। 12 कक्षा पास गर्छ 100 जनामा जम्मा 31 जनाले मात्र। अनि 31 जना मध्ये अब जम्मा 100 जनामा 31 जनाले चाहिँ नेपालीमा चाहिँ नेपालीहरूले चाहिँ 12 कक्षा पास गर्छ भने अब 100 जना मगरमा जम्मा तपाईँको 24 जनाले, जम्मा 24 जनाले चाहिँ तपाईँको चाहिँ 12 कक्षा पास गर्छ। यहाँ भनेको मैले तपाईँलाई किन भनिरहेको छु भने 12 कक्षा पास गर्नेको सङ्ख्या चाहिँ सरदरभन्दा मगरको सङ्ख्या घट्यो, तल आयो। यो के कारणले आयो भन्दाखेरि हाम्रा छोराछोरीलाई चाहिँ 8 क्लास पास गरेपछि पढ्न हुन्न, हाम्रा छोराछोरीलाई चाहिँ एसएलसी पास गरेपछि पढ्न हुन्न, उता विभिन्न खालको पेसा व्यवसाय गर्न घर छोडेर जानुपर्छ भन्ने खालको हामीले घरमा योजना बनाइयो। जस कारणले गर्दा 12 कक्षा पढ्नै परेनन् र पढे पनि तपाईँको एउटा विषय आयो भने छोडे। त्यस कारणले मगर समुदायको चाहिँ बच्चाहरू चाहिँ यहाँनिर कमजोर भए। अब स्नातक अथवा चाहिँ ब्याचलर र बिए को कुरा गर्नुभयो भने स्नातकसम्म पढ्ने, ब्याचलरसम्म पढ्ने बच्चाहरू अथवा छोराछोरी नेपालीको कुरा गर्दाखेरि चाहिँ 100 जना चाहिँ तपाईँको चाहिँ नेपालीहरूमा चाहिँ 4 जनाले स्नातक पास गर्छ। 100 जना नेपालीमा जम्मा 4 जनाले स्नातक पास गर्छ भने 100 जना मगरमा जम्मा 1 जनाले चाहिँ स्नातक पास गर्छ। त्यसकारणले आज हाम्रो मगर समुदायभित्र किन चाहिँ शिक्षाको स्थिति कमजोर छ भनेपछि मैले यो किन जोडिरहेको छु भने हामी दिन दिन हामी चाहिँ पछाडि परिरहेका छौँ। जति माथि उच्च शिक्षा हामी पढ्दै जान्छौँ, हाम्रा छोराछोरीलाई पढाउँदै जान्छौँ, त्यति नै हामी कमजोर हुँदै गइरहेका छौँ। यो के कारणले भइरहेको छ? अब यो समीक्षा गर्नु जरुरी छ। के बाबुआमाले चाहिँ राम्रोसँग नपढाएको कारणले भइरहेको छ, अथवा के बाबुआमाले चाहिँ त्यो छोराछोरीलाई पढ्ने वातावरण चाहिँ सिर्जना नगरेको कारणले भइरहेको छ, अथवा के छोराछोरीले राम्रोसँग पढ्न नचाहेको कारणले भइरहेको छ, अथवा के चाहिँ हाम्रो चाहिँ स्कुल विद्यालय अथवा चाहिँ शैक्षिक संस्थाहरू चाहिँ हाम्रो चाहिँ पहुँचमा नभएको कारणले भइरहेको छ। यी सबै समीक्षा गर्दै अब हाम्रा छोराछोरीलाई चाहिँ हामीले कम्तीमा पनि सचेत बनाउने, शिक्षित बनाएर चाहिँ हामी अगाडि बढाउनु जरुरी छ। पहिलो कुरा शिक्षा, शिक्षासँगै जोडिएको सचेतना कुरा छ। तपाईँहरूले यही मैले हिजो अथवा हामीले मिडियामा पनि सुनेको थियौँ, यो स्याखो गाउँमा कुनै तपाईँको चाहिँ कुनै व्यक्तिलाई अथवा कुनै व्यक्तिहरूलाई चाहिँ तपाईँको बोक्सा बोक्सी बोक्सा भनेर आरोप लगाएर यहाँबाट लखट्ने काम गर्यो।
यो तपाईँको चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ सामाजिक चेतनामा अथवा चाहिँ यो कुसंस्कार कुरीति हो। त्यही कारण हाम्रो बुझाइको स्तर के हो भने हाम्रो चेतनाको स्तर चाहिँ हाम्रो कमजोर छ। के साँच्चै यहाँ बक्सी छ? के यहाँ चाहिँ भगवान छ? के यहाँ चाहिँ तपाईँको चाहिँ कुनै त्यस्तो अदृश्य शक्तिले हामीलाई कुनै ठाउँबाट शक्ति प्रदान गर्ने ठाउँ देखेका छौँ हामीले? छैनौँ। हामी नितान्त हामी कसैको केहीमा भन्दा पनि हामी आफ्नो कर्ममा विश्वास गरौँ। अनि कर्ममा विश्वास गर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ कसले के भन्यो कसले के गर्यो भन्ने कुरामा हामी अन्धविश्वासमा लागेर अगाडि बढ्ने होइन। त्यस कारणले मगर समुदायहरू अब चाहिँ यही अन्धविश्वासमा हामी रुमलिने हो त होइन। त्यस कारणले गर्दा अब मगर समुदायहरू यो विषयमा सचेत हुन जरुरी छ, शिक्षित हुन जरुरी छ, जागरुक हुन जरुरी छ। यो विषयमा हामीले चाहिँ बुझ्न जरुरी छ। त्यस कारणले गर्दा म यहाँ सबैलाई भन्न चाहन्छु, हामी मेरो पार्टीलाई भोट हाल भनेर चाहिँ भोट माग्छ, अथवा फल्ना पार्टी यस्तो छ यस्तो छ उस्तो छ भनेर फल्ना पार्टी विरोध गर्ने र आफ्नो पार्टी राम्रो गर्ने भनेर भन्छ। के हामी त्यसलाई चाहिँ छुट्याउन सक्ने अवस्थामा पुगेका छौँ? अथवा यो राम्रो यो नराम्रो भन्ने विषयलाई हामी छुट्याउन सक्ने अवस्थामा पुगेका छौँ? हो, यो विषयमा हामी सचेत हुन जरुरी छ। यो सँगसँगै सामाजिक चेतनाको हिसाबले कुरा गर्दाखेरि आज मगर समुदायहरू हामी चाहिँ हरेक कुरामा हामी चाहिँ सोझा जाति, इमान्दार जाति अथवा ढाँट्न छल्न नजान्ने जाति भनेर हामी भनिरहेका छौँ। के यही सत्य हो? हो, हामी चाहिँ इमान्दार जाति हौँ। नेपालको मगर समुदाय एउटा चाहिँ इमान्दार र सशक्त र वफादार चाहिँ आफ्नो काम कर्तव्यप्रति चाहिँ वफादार जाति हो। तर यो हुँदैमा अरूले बेइमान गरिरहेछ, अरूले च्यापेछ, थिचियाछ, अनि आफ्नो सासै जाने बेलासम्म पनि हामी इमान्दार बनेर बस्नुपर्ने हाम्रो परिचय हो होइन। त्यसकारण अब हाम्रो परिचयहरूलाई, हाम्रा परिभाषाहरूलाई अब हामीले चाहिँ परिवर्तन गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अब हामी इमान्दार मात्र हौँ, तर आवश्यकता परेको बेला हामी जस्तोसुकै परिवेशमा पनि हाम्रो चाहिँ हाम्रा विभिन्न खालका योजना हामी परिवर्तन गर्न सक्छौँ भन्ने हाम्रो परिचय गराउनु जरुरी छ। त्यसकारण म सबैलाई भन्न चाहन्छु, यो हाम्रो शिक्षा र सचेतनामा हामी चाहिँ अब जागरुक हुन जरुरी छ। कसैको लयलयमा लाग्ने, कसैले यो भन्यो कसैले ऊ भन्यो भन्नेमा चाहिँ त्यसको पछाडि लाएर हिँड्ने मात्रै अब मगर समुदायको काम होइन। त्यसकारण अब हामी मगर समुदाय यो विषयमा जोड्नु जरुरी छ। पहिलो कुरा यो भने दोस्रो कुरा चाहिँ सामाजिक जागरण अथवा सचेतना कुरा मैले केही कुरा भनिसकेको छु। त्यस कारणले गर्दाखेरि विशेष गरी सामाजिक जागरणको रूपमा चाहिँ हामीले मगर जाति सामाजिक जाति, मगरको आफ्नो संस्कार छ, आफ्नो रहनसहन छ, वेशभूषा छ, संस्कृति छ, यो हामी संरक्षण गर्छौँ, प्रवर्धन गर्छौँ, विकास गर्छौँ। मगर बौद्ध मार्गी हौँ भनेर हामीले निरन्तर रूपमा मगरसंघको गतिविधिहरू मगरसंघको दस्तावेजमा हामी लेखिरहेका छौँ। यो किन गरिरहेका छौँ भन्दाखेरि चाहिँ मगर एउटा संस्कारी जाति हो, मगर एउटा संस्कारी समुदाय हो, यो एउटा प्राचीन जाति हो। त्यस कारणले गर्दा यो हामी भनिरहेका छौँ। यो हुँदै गर्दाखेरि कतिपय चाहिँ उसमा चाहिँ हाम्रो संस्कारको नाममा मगर समुदायभित्र फेरि विकृति भइरहेको छ। जस्तो हामीले बच्चा जन्मिँदाखेरि नारायणमा हामीले सगुनको रूपमा जाँड प्रयोग गर्छौँ। तपाईँहरूको यो दोलखामा प्रयोग गर्छ गर्दैन थाहा छैन, तर मौलिक मगरहरूले गर्छन्। अनि जाँड प्रयोग गर्छ भने त्यो सगुनको रूपमा, अथवा हामीले पितृलाई अथवा चाहिँ हाम्रा देवताहरूलाई हामीले चाहिँ रक्सी चढाउने हाम्रो चलन छ। यो मगरहरूको संस्कार हो। यो मगरको अहिले तपाईँ हामीले चाहिँ सिर्जना गरेको संस्कार होइन, परापूर्व प्राचीन कालदेखिका मगरहरूले निरन्तर रूपमा चाहिँ सुरु गरेको संस्कार हो यो मगरको संस्कार। र केही मान्छेहरू, चाहे शासकको कुरा गर्नुहोस्, चाहे हामी मगरभित्रका कतिपय चाहिँ तपाईँको भुर्की रित्ताउने मान्छेहरूको केही एउटा योजना बन्यो भने चाहिँ मगर जाति भनेको चाहिँ जातले पाएको, त्यस कारणले गर्दाखेरि मगर भनेको रक्सी, रक्सी भनेको मगर जातले पाएको, त्यसै कारणले गर्दा रक्सी त ठोक्नै पर्छ, ढोक्नै पर्छ भन्ने खालको केही योजनाहरू बने। के यो सही छ? अब समीक्षा गर्नु जरुरी छ। के साँच्चै मगर जातिलाई रक्सीले जन्माएको हो? अथवा के चाहिँ मगर जातिलाई चाहिँ तपाईँको रक्सीलाई चाहिँ मगर जातिले जन्माएको हो? के रक्सी नभइकन मगर जाति बाँच्न सक्दैन? अथवा मगर नभइकन रक्सी चाहिँ तपाईँको चाहिँ बिक्न सक्दैन? यो विषयमा अब समस्या हुन जरुरी छ। सामाजिक जागरणको कुरा गर्नमा यो विषयमा हामी सचेत हुन जरुरी छ। किन जरुरी हुनेछ भने चाहिँ आज मगर समुदायहरू चाहिँ आज तपाईँ चाहिँ यो परको खोलामा चाहिँ दुईजना मगरहरू चाहिँ दुईजना मान्छेहरू चाहिँ रक्सी खाएर लडिरहेछ अरे भनेर चाहिँ कसैले भन्यो भने ए को चाहिँ होला त भनेको त्यो पल्लो गाउँको चाहिँ स्याखो गाउँको दुईजना मगर त रहेछ नि भन्ने खालको यो परिचय बन्न लाग्यो मगरहरूको।
अनि पल्लो घरमा दुईजना मान्छेहरू चाहिँ रक्सी खाएर भकुडा भकुड लडिरहेछ अरे भन्ने खालको चाहिँ कुराहरू आउँदाखेरि को लडिरहेछ भन्दाखेरि यतै पल्लो गाउँको चाहिँ मगर त बिगुको मगरहरू त रहेछ भन्ने खालको परिचय बन्दैछ। हो, यो अब हामीले परिवर्तन गर्नु जरुरी छ। के रक्सी मगरको चाहिँ एउटा अपरिहार्य बाहुनको जस्तै जने हो त? होइन, यो मगरको मौलिक पहिचान होइन। त्यस कारणले गर्दा म सबैलाई भन्न चाहन्छु, मगरले रक्सीको रूपमा अथवा चाहिँ हामीले चाहिँ यो चाहिँ सगुनको रूपमा चाहिँ प्रयोग गर्ने मगरको संस्कार हो, तर रक्सीले मगरलाई खाने त्यो चाहिँ संस्कार होइन। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, आज यदि कुनै जाति विशेषले तपाईँको रक्सी खान पर्ने भएको भए, आज तपाईँको कुनै जाति रक्सी खाए पार मगर भइने, रक्सी नखाए पार बाहुन भइने भइदिएको भए आज थुप्रै मगरहरूले